यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेपाल खनालसँग आक्रोश पोख्दै प्रधानमन्त्री ओलीले भने, पेरिस डाँडामा जानुहोस् न। सत्ता समीकरणबारे काङ्ग्रेस, माओवादी र जसपाले संयुक्त छलफल गर्ने। माओवादी केन्द्रले बादलसहित 23 जना नेतालाई कारबाही गर्दै सांसद पद पनि नरहने। प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारी बीचको 1.5 घण्टे भलाकुसारीको संकेत। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आज पनि बस्दै। यी हुन् माधव नेपाल पक्षका 4 रणनीति। नयाँ पार्टी गठन, प्रचण्डसँग एकता गर्ने। आफूले जित्दा खुसी र पराजित हुँदा हताश हुनु हुँदैन, अदालतलाई सम्मान गर्नुपर्छ प्रधानमन्त्री केपी शर्मा ओली। र 81 गोली प्रहारबाट 2 जना मारिए, 15 जना घाइते। कसले चलायो त गोली? पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपा नेपाल बीचको बैठक आज बस्ने भएको छ। नयाँ सत्ता समीकरणबारे छलफल गर्न बैठक बस्न लागेको हो। बैठकको समय भने तय हुन बाँकी रहेको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताएका छन्। आजै छलफल गर्ने भन्ने छ, तर समय तोकिन भने बाँकी रहेको उनले बताएका छन्। तीन दलीय गठबन्धन बनाएर काङ्ग्रेसले सरकारको नेतृत्व गर्छ भन्ने प्रश्नमा शर्माले त्यसबारे संवाद भइरहेको बताएका छन्। नेकपा एमाले र माओवादी केन्द्र खण्डित भएपछि दुवै पार्टी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्राप्त गरेको जनादेश पनि खण्डित भएको भन्दै अब विधिवत रूपमा प्रक्रिया चालेर अगाडि बढ्ने उनले बताएका छन्। जस नेकपालाई निर्वाचनबाट सरकार चलाउन जनादेश प्राप्त भएको थियो र खण्डित भएपछि त जनादेश पनि खण्डित भएको छ। हामी काङ्ग्रेसलाई चाहिँ गत निर्वाचनले प्रतिपक्षीको भूमिका दिएको थियो, तर अब परिस्थिति त्यो रहेन र सत्ता समीकरणबारे संवाद भइरहेको छ। काङ्ग्रेस संसदको प्रमुख प्रतिपक्षी दल भए पनि सरकारमा जाने कि नजाने भन्ने स्पष्ट धारणा सार्वजनिक गरेको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले फागुन 11 गते प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा फैसला सुनाउनु केही दिन अघि भावी प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई बनाउँछु भनेका थिए। विघटनको निर्णयलाई बदर गर्दै प्रतिनिधि सभा पुनर्स्थापनापछि प्रचण्ड बुढानीलकण्ठ नै पुगेर सरकारको नेतृत्व लिन आग्रह गरेको विवरण सार्वजनिक भएको थियो। माओवादीले काङ्ग्रेसलाई समर्थन गर्ने जनाइसकेको छ। यद्यपि काङ्ग्रेस अन्यलमा रहँदा सत्ता समीकरणमा निर्णायक शक्ति जनता समाजवादी पार्टी जसपा नेपाल अनिगृहीत छ। काङ्ग्रेस र माओवादी सम्मिलित गठबन्धनलाई समर्थन गर्ने कि सत्तारूढ नेकपा एमालेलाई गर्ने भन्नेमा जसपा दोधारमा परेको छ। जसपाले एमालेसँग छलफल गर्न कार्यदल नै गठन गरेको छ। कार्यदलले अनौपचारिक रूपमा छलफल गरिसकेको छ, तर यता काङ्ग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालसँग पनि नेताहरू बाबुराम भट्टराई, महन्त ठाकुर लगायतले छुट्टा छुट्टै भेटघाट गरेपछि दुवै पार्टी जसपाको मागप्रति सकारात्मक देखिएको र तीन दल मिलेर नयाँ सत्ता समीकरण बनाउने विषयमा आज छलफल हुने भएको जसपाका एक नेताले बताएका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाललाई पार्टीको विधि विधान, मूल्य मान्यता, नियम नमान्ने हो भने बैठक गर्न पेरिस डाँडा जानुहोस् भन्दै आक्रोश पोखेका छन्। हिजो आइतबार प्राइम टेलिभिजनको कार्यक्रममा अन्तर्वार्ताका क्रममा नेकपा एमालेको बैठक कहाँ हुन्छ भन्ने प्रश्नको जवाब दिँदै प्रधानमन्त्री ओलीले सर्वोच्चको फैसलापछि पनि पेरिस डाँडा धाइरहेको भन्दै पार्टी अफिसमा आएर छलफल गर्नको लागि खनाल नेपाललाई अनुरोध गरेका हुन्। पार्टी अलग अलग भएपछि अदालतले भनेपछि पेरिस डाँडामा अध्यक्ष खोज्न किन कुदेको छ, नेता नेपाललाई खुरापात आइडिया फुर्छ भन्दै ओलीले नेता नेपालसँग बहुमत भए बैठकमा आएर बहुमतको निर्णय गरे भइहाल्यो नि भन्दै रोष प्रकट गरेका छन्। उनले भने, माओवादीपट्टि गएर त्रुटि भयो, जे भयो भयो।
भनेर गल्तीमा माफी मागेर आए भइहाल्यो नि। सप्रिएको फलको वृक्षमा पनि केही फलहरू विभिन्न ढङ्गले बिग्रन्छन् भन्दै उनले थपे नेकपा एमाले लटरम्म फल्ने र फक्रिने पार्टी भएकाले हिजो बाटो बिराएकाले गल्ती भयो भन्दै सही बाटोमा आए ढोका खुल्ला रहेको उनले बताएका छन्। प्रधानमन्त्री ओलीले व्यङ्ग्य गर्दै भनेका छन्, केपी ओलीसँग सहकार्य गर्दिन भन्ने हो भने पाइन्छ, विवाह गरेका श्रीमान श्रीमती पनि छुट्टिन्छन्, तर षड्यन्त्र र गुटबन्दीका लागि पार्टीमा ठाउँ छैन। प्रचण्डसँग हिँडेका बेला नेपाल खनाल सहितले आफूलाई साधारण सदस्य समेत नहुने गरी हटाएको प्रति रुष्ट सुनेका ओलीले भने, जस्तै अपराध गर्नेलाई पनि निकाल्नु अघि सोधिन्छ नि, मलाई प्राप्त गर्न वा स्पष्ट गर्न सकिँदैन, मलाई साधारण सदस्य समेत नरहने गरेर हटाउनु भयो रे। कस्तो अचम्म। तमासा गर्ने, पार्टीका विरुद्ध मुद्दा मामिला गर्ने, नाटक जालझेल कपटी गर्ने, अनुशासनहीन काम गर्ने, सभ्यता नाङ्ने हो भने पार्टीमा नबसे हुन्छ। अर्को एक प्रसङ्गमा आफूमाथि विभिन्न आरोप लगाउने, लान्छना लगाउनेहरूले आत्मआलोचना गरेर पार्टीमा आउनुपर्ने उनको भनाइ छ। उनले आफू बदला लिने मनसायमा नभएको र नलिने भन्दै नेताहरूले आफ्नो गल्ती स्वीकारेर सुध्रिन आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले थपे, अब त म निर्वाचित अध्यक्ष होला नि, मैले बैठक बोलाएँ, उहाँहरू आउनु भएन। आउँदो चैत्र 7 गतेलाई फेरि बैठक बोलाएको छु। यति हो गल्ती गरेका नेताहरू स्वीकार्ने पक्कै पनि हुनेछन्। अर्को एक प्रश्नमा प्रधानमन्त्री ओलीले आफूले जित्दा खुसी र पराजित हुँदा हताश हुने मात्तिने प्रवृत्ति आफूमा नभएको बताएका छन्। अदालतलाई सम्मान गर्नुपर्छ, आफू जितेको अवस्थामा उत्साहित हुँदै खुसी मनाउने र हारेको वा त्यस्तो देखेको अवस्थामा हताश हुने काम आफूबाट नहुने बताएका छन्। लड्डु खाएकाहरूले अहिले अदालत र आफू विरुद्ध गुटबन्दी गरिरहेको उनको भनाइ छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। अमेरिकाको सिकागो स्थित एक पार्टीमा गोली प्रहारबाट 2 जना मारिएका छन्, अरू 15 जना घाइते भएका छन्। प्रहरीका अनुसार पार्टी दुई कम्पनीको नामबाट आयोजित भएको थियो। सिकागो ट्रिब्युनका अनुसार गोली प्रहारको कारण अझै खुल्न सकेको छैन। घटनामा घाइते हुनेमध्ये 20 देखि 40 वर्ष समूहका रहेका छन्। घटनाको बारेमा प्रहरीले अनुसन्धान गर्ने प्रतिबद्धता जाहेर गरेको छ। साथै घाइते हुनेहरूको बारेमा पनि पूर्ण विवरण सार्वजनिक भएको छैन। प्रहरीका अनुसार घटनास्थलमा 4वटा हतियार समेत फेला परेका छन्। यसअघि पनि अमेरिकाका विभिन्न स्थानमा यस्ता प्रकृतिका गोली प्रहार हुने गरेका थिए। घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर छ। मृतकको संख्या बढ्न सक्ने प्रहरीले जनाएको छ।